मित्रहरू नमस्ते, स्वागत अभिवादन। म सन्तोष भट्टराई भ्लग नेपालमा। यतिखेर म कपिलवस्तुको पिपरा भन्ने स्थानमा रहेको छु। आज म यहाँलाई पिपरा भन्ने स्थानबाट सालझन्डीसम्मको यात्रा गराइरहेको छु। बुटवल चन्द्रौटा सडक चौडा गर्ने कार्य अहिले तीव्र रूपमा भइरहेको छ। यो सडक महेन्द्र राजमार्ग अन्तर्गत पर्ने महत्त्वपूर्ण सडक खण्ड हो, जसले रूपन्देही र कपिलवस्तुलाई जोड्ने कार्य गर्दछ। बुटवलदेखि चन्द्रौटासम्म करिब 79 किलोमिटर सडक स्तरोन्नति गरिँदैछ। सडकलाई 4 लेन तथा केही सहरी क्षेत्रमा सर्भिस लेन सहित 6 लेन स्तरमा विस्तार गर्ने योजना रहेको छ। यो परियोजना विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालन भइरहेको छ। निर्माण कार्यका लागि चिनिया कम्पनी र नेपाली निर्माण कम्पनीले संयुक्त रूपमा ठेक्का सम्झौता गरेका छन्। बुटवल गोरसिंगे क्षेत्रमा सडक फराकिलो बनाउने, पुल मर्मत, नाला निर्माण तथा रुख कटानको काम भइरहेको छ। कतिपय स्थानमा धुलो, ट्राफिक जाम र यात्रा कठिन भएको स्थानीयहरूको गुनासो पनि रहेको छ। सडक विस्तारसँगै ओभरपास, सुरक्षित क्रसिङ र आधुनिक हाइवे संरचनाको चर्चा भइरहेको छ। यो सडक बनिसकेपछि यात्रा समय घट्ने, दुर्घटना कम हुने, व्यापार तथा पर्यटनमा सहजता आउने, साथै बुटवल, सालझन्डी, गोरसिंगे, शिवराज र चन्द्रौटा क्षेत्रको विकास बढ्ने अपेक्षा नेपाल सरकारले लिएको छ। कपिलवस्तु जिल्लाको फायरलाइन जङ्गलमा अहिले हामी रहेका छौँ। कपिलवस्तु जिल्लामा रहेको फायरलाइन जङ्गल स्थानीय रूपमा परिचित वन क्षेत्र हो, जुन मुख्यतः वन डढेलो नियन्त्रणका लागि बनाइने फायरलाइनबाट नामाङ्करण भएको मानिन्छ। फायरलाइन भनेको जङ्गलभित्र आगो फैलिन नदिन खाली वा सफा गरिएको बाटो वा क्षेत्र हो। कपिलवस्तुको वन क्षेत्र विशेष गरी सालका जङ्गलले भरिएको छ। यहाँका जङ्गलहरू जैविक विविधता, वन्यजन्तु तथा प्राकृतिक सौन्दर्यका लागि परिचित छन्। गर्मीयाममा डढेलोको जोखिम बढी हुने भएकोले वन कार्यालयले विभिन्न स्थानमा फायरलाइन निर्माण गर्ने गर्दछ, जसले आगो फैलिन रोक्न मद्दत गर्छ। यो क्षेत्र घुम्न जाने मानिसहरूका लागि शान्त वातावरण, हरियाली र प्राकृतिक दृश्यका कारण आकर्षक मानिन्छ। स्थानीय बासिन्दाले दाउरा, घाँस तथा अन्य वनजन्य स्रोतका लागि पनि जङ्गल प्रयोग गर्छन्। महेन्द्र राजमार्ग नेपालको सबैभन्दा लामो राजमार्ग हो। यसलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। साथै यो गुगल म्यापमा NH 01 को नामले इङ्कित गरिएको छ। यो राजमार्ग नेपालको तराई क्षेत्र हुँदै पूर्वको मेचीनगर काकडभिट्टादेखि पश्चिमको भीमदत्त महेन्द्रनगरसम्म फैलिएको छ। यसको कुल लम्बाइ करिब 1027 किलोमिटर रहेको छ। यो राजमार्ग नेपालको यातायात र आर्थिक विकासको मुख्य आधार मानिन्छ। देशका धेरै ठुला सहरहरू पूर्वमा इटहरी, हेटौँडा, नारायणगढ, पश्चिममा बुटवल हुँदै नेपालगञ्ज आदि यसै मार्गसँग जोडिएका छन्। यसले पूर्व र पश्चिम नेपाललाई सडक मार्ग मार्फत जोडेर व्यापार, पर्यटन, कृषि तथा यातायातलाई सहज बनाएको छ। महेन्द्र राजमार्गको निर्माण कार्य 1960 दशकमा सुरु गरिएको थियो र विभिन्न देशहरूको सहयोगमा निर्माण सम्पन्न गरिएको हो। यस राजमार्गको नाम नेपालका तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहको नामबाट राखिएको हो। हाल यो राजमार्ग नेपालको राष्ट्रिय राजमार्ग प्रणालीको अत्यन्त महत्त्वपूर्ण हिस्सा हो। दैनिक हजारौँ सवारी साधन यस मार्गबाट आवत जावत गर्छन्।
जसले देशको अर्थतन्त्र र जनजीवनमा ठूलो योगदान पुर्याएको छ। राजा महेन्द्रकालीन अवस्थामा निर्माण भएका यी सडकहरूको स्तरोन्नति आजभोलि हुँदैछ। यसबाट पनि हामी के थाहा पाउन सक्छौँ भने नेपालको उन्नति प्रगतिमा पछिल्लो समय राजनीतिक दलहरूले के कति कार्य गरेका रहेछन् भनेर। राजा महेन्द्रले शासन सकिसकेपछि यो सडक द्रुत गतिमा स्तरोन्नति हुनुपर्ने हो, तर अनेकौं शासकहरू देशमा रहँदा पनि यो सडकको स्तरोन्नति हुन सकेको थिएन। तर पछिल्लो समय एसएन हाइवेको स्तरमा पुर्याउनका निम्ति, एसएन हाइवेको स्तरोन्नति गर्नका निम्ति यो सडक विदेशी लगानीमा, विदेशी दातृ निकायको सहयोगमा स्तरोन्नति हुन गइरहेको छ। फायर लाइनबाट हामी अगाडि बढेका छौँ। यतिखेर हामी सालझन्डी आसपास आइपुगेका छौँ। सालझन्डी रूपन्देही जिल्लामा पर्ने एक महत्त्वपूर्ण क्षेत्र हो, जुन कपिलवस्तुसँग पनि नजिक जोडिएको छ। यो ठाउँ पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने भएकोले यातायात र व्यापारका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। सालझन्डी आसपासका जङ्गल क्षेत्र प्राकृतिक सौन्दर्यका लागि परिचित छन्। यहाँको फायरलाइन जङ्गल र सालझन्डी फरेस्ट स्थानीय मानिसहरू घुमफिर, वन भ्रमण तथा प्राकृतिक वातावरणको आनन्द लिन जाने स्थान हुन्। यी जङ्गल क्षेत्रमा सालका रुखहरू प्रशस्त पाइन्छन् र वन्यजन्तुको वासस्थान पनि रहेको मानिन्छ। सालझन्डी नजिकै अन्य आकर्षक स्थानहरू पनि छन्, जस्तै झिमझिमे फरेस्ट, सैना मैना बाँसगाडी लुम्बिनी, जगदीशपुर ताल कपिलवस्तु आदि रहेका छन्। यी स्थानहरू आन्तरिक पर्यटन, पिकनिक तथा प्राकृतिक अवलोकनका लागि लोकप्रिय हुँदै गइरहेका छन्। पछिल्लो समय सालझन्डी बजार परिष्कृत हुँदै गइरहेको छ। विकसित रूपमा सालझन्डीमा होटलहरू खोलेका छन्। निजी क्षेत्रका ब्याङ्कहरू पनि यहाँ खोलिएका छन्। 24 घण्टा एटिएम सेवा पनि यहाँ रहेको छ। पुराना पुलहरूलाई स्तरोन्नति गरेर ठुलो चौडा बनाउनका निम्ति अहिले कार्यहरू भइरहेको छ। सालझन्डीमा नयाँ बस्ती पनि बसेको छ। नयाँ बस्तीको विकाससँगै यहाँ आवश्यक पूर्वाधारहरूको पनि विकास भएका छन्। टेलिफोनको टावर थपिनुका साथै इन्टरनेट अनि टेलिभिजन, केबल अपरेटर्सहरू, निजी क्षेत्रका ब्याङ्किङ सेवाहरू अनि पर्यटकलाई आवश्यक पर्ने सुविधायुक्त होटलहरू पनि यहाँ निर्माण भएका छन्। पछिल्ला दिनमा यसका विकासका क्रमहरू थपिँदै गएका छन्। आगामी दिनमा यस क्षेत्रमा आन्तरिक पर्यटकको विकास होस् र स्थानीय उत्पादन अनि स्थानीय व्यापारको प्रचुर सम्भावना रहेको सालझन्डीको विकासको कामना गर्दै आजलाई हाम्रो यात्रा यहीँ टुङ्ग्याउन चाहन्छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईँको साथमा छु म सन्तोष भट्टराई। आगामी दिनमा फेरि भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्, हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।